निन्द्रा असुल match, what a night. Champion League night भएपछि यति चाहिँ हुनुपर्छ। च्याम्पियन लिगको ड्रामा फरक हुन्छ। That's why we love Champion League है। च्याम्पियन लिगको म्याच आउने बित्तिकै हामी फुटबल प्रेमीको एक्साइटमेन्ट, जुन मुहारमा खुसी, जुन तरिकाले हामी सोच्छौँ डिफ्रेन्ट हुन्छ हैन। त्यो तरिकाले गर्दा हामी च्याम्पियन लिगको म्याच हेर्नको लागि रातिको 1, 2, 3, 4 बजेसम्म बस्छौँ। हामी भोलिको स्कुल छ, भोलिको अफिस छ, भोलिको काम छ, भोलिको सेड्युललाई पुरै साइड राखेर त्यो म्याच हेर्छौँ क्या। त्यो म्याच हेर्दाखेरि कमसेकम त्यो ड्रामा, त्यो कमब्याक, त्यो फुल कमिटमेन्ट, त्यो औरा देख्न पाइएन भने मजा आउँदैन। कहिलेकाहीँ म्याच हुन्छ क्या, वान साइडेड हुन्छ, 1-0ले चाहिँ म्याच इन्ड भइरहेको हुन्छ, कुनै पनि त्यहाँ अट्याकिङ अप्रोच नै हुँदैन। त्यस्तो म्याच हामीले कति देखेका छौँ। तर हिजोको नाइट मैले जिउँदा, मैले बिताउँदा एउटा फुटबल प्रेमी भएर एउटा सम्झना लायकको म्याच चाहिँ बिताए जस्तो लागिरहेको छ। र तपाईँले सोच्दै हुनुहुन्छ होला यो बार्सेलोनाको जितमा पनि as a Real Madrid fan भएर यत्रो बायस हुनुपर्ने ठाउँमा यति किन चाहिँ ब्रिफिङ गरिरहेको छ सोच्नुभयो होला। अभियसली एज अ फुटबल प्रेमी, एज अ फुटबल फ्यान भएको पनि यस्तै म्याच देखेर हो। र तपाईँ अहिले भर्खरै म्याच हेर्दै हुनुहुन्छ र फुटबल भर्खरै बुझ्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई यस्तो म्याच देखिसकेपछि छुट्टै नै क्रेज हुन्छ, छुट्टै नै फिल हुन्छ है। र हिजोको म्याचमा एउटै म्याचमा 9वटा गोल, एउटै म्याचमा 3वटा पेनाल्टी, जुन तरिकाले चाहिँ बार्सेलोनाले चाहिँ नपत्याउँदो तरिकाले कमब्याक देखाएको छ र त्यसपछि लिएर जुन चाहिँ पेनाल्टीमा चाहिँ कन्ट्रोभर्सियल भइरहेको छ, यी सम्पूर्ण कुराहरू भनेको एउटै सिङ्गल म्याचमा भइरहेको छ। तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट म्याचमा चाहिँ यस्ता मुभमेन्टहरू देख्न सक्नुहुन्छ भने एउटै म्याचमा यत्रो मुभमेन्ट देखिन्छ भने त अभियसली खुसी नहुने कुरा नै भएन। त्यो कुराले गर्दा म एकदमै खुसी छु कि यो म्याच चाहिँ यस्तो ड्रामेटिक भयो भनेर, जुन च्याम्पियन लिगको नाइटको मजा आयो भनेर। हिजोको म्याचमा जुन चाहिँ बार्सेलोनाले पहिलो गोल कन्सिड गर्छ, पहिलो गोल कन्सिड गरिसकेपछि त्यसपछि ब्याक टु ब्याक अट्याकिङ हानेको थियो, त्यसपछि बाल्देलाई फल भएर चाहिँ लेवान्डोस्कीले गोल गर्छ। त्यसपछि लेवान्डोस्कीले गोल गरेदेखि 60 मिनटसम्म चाहिँ बार्सेलोनाको मुभमेन्ट हेर्नुहुन्छ भने सेज्नीबाट त्यति नै मिस्टेक भइरहेको थियो। डिफेन्स लाइनअप कुन्डे, बाल्दे, कुबार्सी बाहेक आराउबाट पनि त्यति नै मिस्टेक भइरहेको थियो। मिडफिल्डमा पेड्री बाहेक गाभी र कसाडोबाट त्यति नै मिस्टेक भइरहेको थियो। त्यसपछि चाहिँ अट्याकिङ लाइनअपको कुरा गर्नुहुन्छ भने लमिन एमाललाई बेनेफिकाको लेफ्ट ब्याकले पुरै बट्टामा बन्द गरेर राखिदिएको थियो। त्यसपछि पेड्रीलाई पनि त्यति नै जम्प गरिरहेको थियो। त्यसपछि लिएर हाम्रो लेवान्डोस्कीको कुरा गर्नुहुन्छ भने लेवान्डोस्की त्यति धेरै डिटरमाइन भएर खेल्न सकेको छैन पछिल्लो म्याचमा, त्यही पनि पछाडि ब्याक झर्ने भएको कारणले गर्दा ऊबाट गोल पनि आउन सकेको छैन। हिजोको दुईवटा गोलको कुरा गर्ने हो भने पनि दुईवटै पेनाल्टीको थ्रुबाट आएको थियो। त्यसपछि राफिनियाको कुरा गर्नुहुन्छ भने गोल गरेर 60 मिनटसम्मको कुरा गर्नुहुन्छ भने पनि राफिनिया पनि बोटल भइरहेको थियो, जुन चाहिँ उनीहरूले पाएको चान्सलाई कन्भर्ट गर्न सकिरहेको थिएन, पाएको बललाई चाहिँ पोजिसन ग्र्याब गर्न सकिरहेको थिएन, अन the बलमा उनीहरूले स्ट्रगल गरिरहेको थियो। जुन चाहिँ बेनेफिकाको कुरा गर्नुहुन्छ भने बेनेफिकाले चाहिँ हिजोको म्याचमा लो ब्लक खेलिदिएको भए फेरि बार्सेलोनाको हालत पहिलाको म्याच जस्तै नै हुन्थ्यो। जुन चाहिँ हाम्रो लिगमा उनीहरूको चलिरहेको छ 7वटा म्याच, जब चाहिँ जो डिफेन्सिभ खेल्यो, जसले चाहिँ लो ब्लकमा चाहिँ एकदमै कम्प्याक्ट भएर खेल्यो, त्यो टिमलाई चाहिँ एक्सपोज गर्न गाह्रो भइरहेको छ। र बेनेफिका भनेको डिफेन्सिभ टिम पनि हो र अफेन्सिभ टिम पनि हो, तर हिजो धेरै जसो अफेन्सिभ खेलेको कारणले गर्दा पनि बार्सेलोनालाई चाहिँ कमब्याक गर्न सजिलो भइरहेको थियो। हिजोको म्याचको कुरा गर्नुहुन्छ भने बेनेफिकाले ब्युटिफुल फुटबल खेल्यो। अभियसली गेम बार्सेलोनाले जिते तापनि यहाँ हामी बेनेफिकाको प्रदर्शनलाई हामी डिनाइ गर्न सक्दैनौँ। जुन बेनेफिकाले खेलेको थियो एकदमै ब्रिलियन्ट खेलेको थियो। बेनेफिकाको कुरा गर्नुहुन्छ भने उनीहरू आफ्नो होम लिगमा पनि राम्रो पोजिसन लिएर बसेको छ, स्पोर्टिङ सिपीभन्दा सेकेन्ड छ। त्यसै गरी च्याम्पियन लिगमा पनि राम्रो तरिकाले खेलिरहेको छ। र हिजोको म्याचमा 60 मिनटपछि चाहिँ बार्सेलोनाले चाहिँ मुभमेन्ट चेन्ज गर्यो, जुन चाहिँ प्लेयर रोटेसनको कारणले गर्दा पनि त्यो मुभमेन्ट चेन्ज भयो। जहाँ प्लेयर रोटेसनमा चाहिँ फ्रेङ्की डियोङ आउँछ, त्यसपछि फर्मिन लोपेज आउँछ, फरान टोरेज आउँछ, इरिक गार्सिया आउँछ। यी चारवटा प्लेयरकै भूमिका अति खतरा छ। त्यसपछि सबैभन्दा पहिला इरिक गार्सियाको कुरा गरौँ, जुन चाहिँ इरिक गार्सियाले चाहिँ पेड्रीको एसिस्टलाई सदुपयोग गर्दै जुन तरिकाले हेड गोल हान्यो नि, यस्तो क्रेजी थियो नि, यस्तो क्रेजी थियो जुन कुरा नै छोडिदिनु। त्योभन्दा पहिला दुईवटाको गोलको कुरा गर्ने हो भने राफिनियाले हानेको गोल जुन चाहिँ किपरले सर्ट हान्दाखेरि चाहिँ राफिनियाको हेडमा लागेर चाहिँ रिफ्लेक्ट भएर गोल भएको थियो। त्यसपछिको लेवान्डोस्कीले चाहिँ पेनाल्टीमा छिराएको थियो र त्यो जुन गेमको मुभमेन्ट बनाएर हानेको गोल भनेको चाहिँ इरिक गार्सियाको थियो। त्यसपछि फ्रेङ्की डियोङको कुरा गर्नुहुन्छ भने जुन चाहिँ मैले अघि पोजिसनको कुरा गर्न सकेको थिएन, जुन चाहिँ गेमलाई ब्यालेन्स बनाउन सकेको थिएन भनेर भनेको थिएँ नि, जुन चाहिँ फ्रेङ्की डियोङलाई चाहिँ बार्सेलोनाको धेरै फ्यानहरूले चाहिँ त्यसलाई हेट गरिरहेको हुन्छ, तर मलाई फ्रेङ्की डियोङ भनेको यस्तो प्लेयर लाग्छ कि जुन प्लेयरले चाहिँ गेमलाई चाहिँ ब्यालेन्स बनाउन, जुन चाहिँ गेमको मुभमेन्ट पक्रिनको लागि धेरै ठुलो भूमिका निर्वाह गरिदिन्छ जस्तो लाग्छ। त्यसपछि फरान टोरेसको कुरा गर्नुहुन्छ भने फरान टोरेसले चाहिँ जुन चाहिँ पछि लास्ट जुन चाहिँ राफिनियाले चाहिँ मास्टर क्लास फिनिस हान्नुभन्दा पहिला जुन तरिकाले एसिस्ट दिएको थियो त्यो इम्प्याक्ट फरान टोरेस थियो। भनेको मतलब हिजोको म्याचमा जुन चाहिँ प्लेयर रोटेसनमा आएका चारैवटा प्लेयरले यस्तो मुभमेन्ट क्रिएट गरिदिएका थिए जुन कुरा नै छोडिदिनुहोस्। त्यसपछि जुन चाहिँ पेड्रीको कुरा गर्नुहुन्छ भने पेड्री भनेको यस्तो प्लेयर हो जुन प्लेयर नपत्याउँदो तरिकाले खेलिदिन्छ, तर कसैले पनि त्यसको गेमलाई नोटिस गरेर हुँदैन, तर प्रत्येक म्याचमा इम्प्याक्ट पारिरहेको हुन्छ। हिजोको म्याचमा पनि त्यो इम्प्याक्टफुल म्याच खेल्ने कोही थियो भने पेड्री थियो। लमिन यामालको कुरा अघि गरिहालेँ, उसले आफ्नो अप्रोच देखाएको थियो, जसरी चाहिँ अपोनेन्ट टिमलाई खोल्नको लागि प्रयास गरिरहेको थियो तर सफल भइरहेको थिएन, ब्याक टु ब्याक अट्याक हानिरहेको थियो र जुन चाहिँ लेफ्ट ब्याक जुन चाहिँ टु ब्याक उसले चाहिँ बोटल गरेर राखेको थियो, त्यसरी चाहिँ लमिन यामाललाई बन्द गरिदिएको थियो। र राफिनियाको जुन चाहिँ मैले 60 मिनट पछाडि जुन चाहिँ 90+ मिनट पछि जुन गोल हान्यो त्यो मिनटमा चाहिँ राफिनियाले जुन तरिकाले खेल्यो, जुन तरिकाले चाहिँ म्याचलाई चेन्ज गरिदियो, जुन तरिकाले चाहिँ रिजल्टलाई चेन्ज गरिदियो, त्यो कारणले गर्दा राफिनियाको म्याच यहाँ हिजोको म्यान अफ the match पनि हो र नहोस् पनि कसरी राफिनियाले पछिल्लो समयमा चाहिँ म्याच यस्तो इपिक इपिक दिइरहेको छ जुन कुरा नै छोडिदिनुहोस्। र लमिन यामाल बिना राफिनिया पनि चल्न सक्दैन, यो कुरा पनि तपाईँहरूले डिनाइ गर्न सक्नुहुन्न। र इन्डिभिजुअली पर्फर्मेन्स कस्तो थियो, स्ट्याटस के थियो र को प्लेयरले कस्तो थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फर्मेसनमै बसेर कुरा गर्नेछु। र हिजोको फर्मेसन सेटअप चाहिँ यस्तो रहेको थियो र फर्मेसन सेटअपमै बसेर कुरा गरौँ। जुन चाहिँ ह्यान्सी फ्लिकले मैले भनिहालेँ, जुन चाहिँ बाहिरबाट र ह्यान्सी फ्लिकको सेलिब्रेसन देख्न पाएको थियो र ह्यान्सी फ्लिक पुरै कन्सर्न थियो र 3-1 को कहानी थियो। त्यसपछि 77 मिनटमा पुग्दासम्म चाहिँ 4-2 को कहानी थियो। त्यतिसम्म चाहिँ ह्यान्सी फ्लिक पुरै काम भएर सोचिरहेको थियो र हिजोको म्याचमा चाहिँ ह्यान्सी फ्लिकको कामनेसले पनि धेरै काम गरे। त्यसपछि चाहिँ हामी हिजोको मैले अघि कुरा गरिहालेँ, लेवान्डोस्कीको यो दुईवटा पेनाल्टी बाहेक अरू कुनै पनि थिएन। जुन चाहिँ राफिनियाले जुन तरिकाले चाहिँ आफूलाई प्रुभ गर्नको लागि जुन तरिकाले चाहिँ बार्सेलोनाले चाहिँ उसलाई चाहिँ टिम क्याप्टन दिएपछि उसले चाहिँ एकदमै ब्रिलियन्ट भूमिका निर्वाह गरिरहेको छ। र राफिनियाले यो पनि भनेको थियो र म यो टिमको लागि मर्न र मार्न र जतिसुकै जे पनि दिन सक्छु भनेर भनिरहेको छ र त्यही अनुसारको गेम दिइरहेको छ। र हिजोको गेम चेन्जर या त त्यो म्याच सेभर जे जे भन्नुहुन्छ त्यो राफिनिया नै हो र हिजोको म्यान अफ the match पनि राफिनियाले नै पाएको थियो। त्यसपछि गाबीको कुरा गर्नुपर्दा गाबी चाहिँ हिजो त्यस्तो मुभमेन्ट त क्रिएट गरेको थिएन, तर गाबीले चाहिँ अगाडि चाहिँ जुन चाहिँ मोमेन्टम लुज गर्नुमा चाहिँ धेरै भूमिका निर्वाह गरिरहेको थियो। त्यसपछि कसाडो चाहिँ एभरेज थियो र आहा भन्नेवाला थिएन र ठिकै थियो। त्यसपछि लमिन यामालको कुरा गरिहालेँ। लमिन यामाल चाहिँ जति मैले भने नि उसले जतिवटा अप्रोच राखे पनि जे गरे पनि यो प्लेयर जुन चाहिँ करेरा अल्भारो करेराले चाहिँ पुरै ड्यामेज नै गरिदिएको थियो लमिन यामालको प्रदर्शनलाई। त्यसपछि जुल कुन्डे चाहिँ हिजो फर्स्ट गोल चाहिँ जुल कुन्डेकै ल्याकअपको कारणले गर्दा खाइएको थियो र जुल कुन्डे पनि हिजोको म्याचमा भने खासै त्यति राम्रो भने दिन सकेको थिएन। त्यसपछि आराउले त झन् ओन गोल गरे, ओन गोल गरिसकेपछि 2-3 को कहानी थियो र त्यसपछि चाहिँ 4-2 को कहानी भएको थियो। त्यसपछि चाहिँ सेज्नीको कुरा गरिहालेँ र हिजोको सबैभन्दा खराब प्रदर्शन सेज्नीको जुन चाहिँ बार्साबाट खेलिसकेपछि हिजोको प्रदर्शन थियो। तर यही कुरालाई मात्र तपाईँहरू बार्साको फ्यान होला या त अरूको जसको फ्यान भए पनि यही कुरालाई चाहिँ डिटरमाइन गर्नु हुँदैन, किनभने सेज्नीले योभन्दा पहिला चाहिँ ब्रिलियन्ट प्रदर्शन दिइसकेको छ। त्यसपछि कुबार्सी र बाल्दे र एभरेज नै थिए र राम्रै नै खेलेका थिए। त्यसपछि तपाईँ अपोनेन्ट टिमको जुन चाहिँ बेनेफिकाको कुरा गर्नुहुन्छ भने भ्यानगेल प्याभिडिलिस, यसको नाम प्रोनाउन्सिएसन गर्न यस्तो गाह्रो भइरहेको छ जुन कुरा नै छोडिदिनुहोस्। यसले हिजोको म्याचमा ह्याट्रिक हान्यो, अति ब्रिलियन्ट खेल्दा थियो क्या, अति ब्रिलियन्ट खेल्दा थियो, जहाँ चाहिँ हिजो आराउ र कुबार्सीको चाहिँ जिना हराम बनाइदिएको थियो यो प्लेयरले। त्यसपछि लिएर हिजोको म्याचमा ओटामेन्डी र सेलेबाले नि राम्रै खेलेका थिए। त्यसपछि लिएर लुइस जसले चाहिँ क्रिएटिभ रोल यस्तो ब्रिलियन्ट निभाइदिएको थियो जुन कुरा नै छोडिदिनुहोस्। र त्यसपछि जुन चाहिँ पेनाल्टीको कुरा छ र पेनाल्टीको कुरामा चाहिँ म बोल्न चाहन्न, किनभने पेनाल्टी यो हुनुपर्थ्यो क्या हुनुपर्ने थिएन भन्ने भन्ने छ र कसैले चाहिँ रिग गरेको हो यताउता पनि भन्छ र मलाई यो बारेमा जान्नु नै छैन। रेफ्रीले डिसिजन दियो र कहिले आफ्नो टिमको फेभरमा हुन्छ, कहिले अपोनेन्ट टिमको फेभरमा हुन्छ र सधैँ रेफ्रीले राम्रो डिसिजन लिन्छन् भन्ने हुँदैन, किनभने कहिलेकाहीँ चाहिँ गलत डिसिजन पनि लिइरहेको हुन्छन् जुन कुरा हामीले सधैँ देखिरहेको पनि हुन्छौँ। तर त्यो डिसिजनप्रति मैले चाहिँ एउटा केही कुरा राखेर हुनेवाला पनि केही होइन, त्यो हिसाबले गर्दा म केही भन्नेवाला छैन। त्यसपछि जुन चाहिँ हिजोको कुरा मैले गरिहालेँ, म्याच चेन्जर भनेका यी जुन चाहिँ पछि गएर आएका थिए यिनीहरू नै खतरा थिए र यसमा कुनै पनि डाउट छैन।
र गेम चेन्जर चाहिँ मलाई यिनीहरू जुन चाहिँ पछि चाहिँ चेन्ज भएर आइसकेका थिए त्यही प्लेयर, अघि पेड्रीको कुरा गरिहालेँ र यसरी नै थियो। र त्यसपछि स्टार्टको कुरा गरौँ, जुन चाहिँ बेनेफिकाको 26%, त्यसपछि लिएर बार्सेलोनाको चाहिँ 74%। XG generation neck to neck छ, हेर्नु न, 3.28, 3.70। त्यसपछि सर्टको कुरा हेर्नुहुन्छ भने 10वटा चाहिँ बेनेफिकाले हानेको छ र 22वटा सर्ट हानेको छ। मैले भनिहालेँ नि, ब्याक टु ब्याक हानेको थियो तर चान्सलाई कन्भर्ट नै गर्न सकेको थिएन। त्यसपछि चाहिँ 11 सर्ट टार्गेटमा हानेको थियो, बिग चान्सेस 7 र बिग चान्सेस मिस 3। र त्यसपछि एरियल डुअल जित्नुमा चाहिँ अभियसली मैले भनिहालेँ बेनेफिकाले अति गरेको थियो। त्यसै गरी यो हिट म्याप हेर्न सक्नुहुन्छ र यसरी रहेको थियो। र त्यसै गरी हिजोको च्याम्पियन लिगको म्याचहरू अरू पनि रहेका थिए होइन। त्यसपछि चाहिँ च्याम्पियन लिगको हाम्रो आज पनि म्याच रहेका छन्। आज चाहिँ हाम्रो साल्सबर्गसँग छ, रियल म्याड्रिड भर्सेस साल्सबर्गको म्याच छ। र हिजोको म्याचमा चाहिँ एटलेटिको म्याड्रिडले 2-1 जितेको छ। त्यसै गरी हाम्रो बेनेफिकाले चाहिँ 4-5 कहानी बनाएर यो कुरा अघिदेखि कुरा गरिहाल्यौँ। डर्टमुन्डकोले हिजोको म्याच हारेको छ। डर्टमुन्डको उता लिगमा पनि राम्रो चलिरहेको छैन। युभेन्टस र क्लब बर्गको चाहिँ ड्र भएको थियो। त्यसै गरी हाम्रो पिएसबीले हिजोको म्याच निकाल्यो। त्यसै गरी लिभरपुल र लिलको कहानी 2-1 भयो। Liverpool top of the table र कुनै पनि म्याच नहारेर माथि पुग्ने भइहाल्यो। स्टुटगार्टले हिजोको म्याच जित्यो र आजको म्याच चाहिँ हाम्रो रियल म्याड्रिड यिनीहरूको म्याच रहेको छ। त्यसपछि एकचोटि टेबल हेर्ने प्रयास गरौँ, जुन चाहिँ टेबलमा चाहिँ अब चाहिँ कन्फर्म टप 8मा चाहिँ को को गएका छन् र यो जान्ने प्रयास गरौँ। लिभरपुलको टप 8को यात्रा लगभग कन्फर्म भइसकेको छ र त्यसै गरी बार्सेलोनाको पनि कन्फर्म भइसकेको छ र त्यसभन्दा तलको एटलेटिको म्याड्रिडदेखि तलको चाहिँ टप 8को कहानी के रहन्छ भन्ने कुरा चाहिँ अब चाहिँ हाम्रो 7-8 विक जुन चाहिँ अब योभन्दा पछिको नेक्स्ट म्याच खेलिसकेपछि थाहा हुन्छ। त्यसै गरी आर्सनल को म्याच आज रहेको छ र यसरी नै टेबल चाहिँ यही किसिमको रहेको छ भने हाम्रो रियल म्याड्रिड आज चाहिँ 22मा रहेको छ र हाम्रो चाहिँ आज साल्सबर्गसँग खेल्नेछ भने त्यसै गरी हाम्रो नेक्स्ट म्याच चाहिँ ब्रेस्टसँग छ। 8मा नछिरे पनि होइन, टप 8मा नछिरे पनि हामी राउन्ड अफ 16 खेल्नको लागि चाहिँ प्लेअफमा खेलेर खेल्नुपर्नेछ र त्यसपछि हाम्रो पनि बिजी बिजी सेड्युल हुनेछ, किनभने च्याम्पियन लिगको दुईवटा एक्स्ट्रा म्याच खेल्नुपर्नेछ र त्यसपछि लालिगाको पनि हाम्रो फिक्चर चाहिँ निकै टाइट छ। र त्यसपछि हाम्रो जुन चाहिँ कोपा डेल रेको पनि फिक्चर आइसकेको छ र कोपा डेल रेको फिक्चर चाहिँ जुन चाहिँ हाम्रो क्वार्टर फाइनल चाहिँ यो फेब्रुअरी 5, 6, 7मा हुनेवाला छ र जसमा चाहिँ एथलेटिको म्याड्रिड र गेटाफे भिड्नेछन्, जसमा रियल म्याड्रिड भर्सेस लेगानेस भिड्नेछ। त्यसै गरी रियल सोसिडाड भर्सेस ओसासुना भिड्नेछ र भ्यालेन्सिया भर्सेस बार्सेलोना भिड्नेछन्। र यसरी चाहिँ हाम्रो क्वार्टर फाइनलको म्याच हुनेछ र यसमा पनि एल क्लासिकको लागि हामी वेट गरिरहेको छौँ र यसको अपडेट भने तपाईँहरूलाई म दिँदै गर्नेछु र यसको प्रिडिक्सन भिडियो चाहिँ म छुट्टै ल्याएर आउनेछु। त्यसपछि चाहिँ रियल म्याड्रिडको धेरै कुरा अपडेट छ र यो भिडियो लामो हुने भएको कारणले गर्दा मैले चाहिँ यो भिडियोलाई चाहिँ यति नै इन्ड गर्न चाहेँ। र तपाईँलाई हिजोको म्याच कस्तो लागेको थियो र सबैभन्दा क्रेजी मुभमेन्ट चाहिँ कुन लागेको थियो, ती सम्पूर्ण कुराहरू चाहिँ तल कमेन्टमा गएर कमेन्ट गर्नुहोला।